उचनिचको गम्भीर जडीय मानसिकताले आदरणीय दर्शकबिन रुकुममा एक प्रेम सम्बन्ध भेरी नदीमा बगेको छ। प्रेम त बग्यो नै, सँगसँगै साथी गएका 11 जना भेरीमा हाम फाले। 5 जना भेरी तरे भने 6 जनाले भेरी तर्न सकेनन्, बगेर मरे। हो आदरणीय दर्शकबिनहरू, यो कहाली लाग्दो घटना हो रुकुम चौरजहारी नगरपालिका वडा नम्बर 8 को, जहाँ कथित हाम्रो घृणित समाजले बनाएको तल्लो जाति भनिएका नवराज बि.क.ले कथित उपल्लो जाति भनिएका मल्ल थरीका युवतीसँग प्रेम गरे। प्रेम गर्नु नै उक्त प्रेमी जोडीको लागि हाम्रो कथित सभ्य समाजले अभिशाप नै साबित गरिदियो। प्रेम गर्ने नवराजले आफ्नो जीवन नै गुमाए। समाजको कुनै प्रवाह नगरी चोखो प्रेम गर्ने नवराजकी प्रेमिकाले आफ्नो प्राणभन्दा प्यारो प्रेमी गुमाइन्। साथ गएका साथीहरू भेरी नदीमा बगी मरे। कथित तल्लो जातिसँग छोरीको विवाह भएको सहन नसक्ने आफूलाई उच्च जाति ठान्ने छोरीका बाबुआमा आफ्नै छोरीको प्रेमीको हत्यारा बने। दर्शकबिनहरू, अब कुरा गरौँ घटना हुनुभन्दा पहिले के के भएको थियो र घटना कसरी घटेको थियो भनेर। जाजरकोटको भेरी नगरपालिका 4 राणागाउँ निवासी नवराज बि.क. एथलेटिक्सका प्रतिभावान खेलाडी थिए। कक्षा 12 उत्तीर्ण गरेका उनी खेल खेल्नकै लागि मेला महोत्सवमा वारिपारी कुदिरहन्थे। त्यही क्रममा रुकुमको चौरजहारी नगरपालिका 4 सोतीका एक युवतीसँग 3 वर्ष अघि चिनजान भयो। उनीहरूबीच प्रेम सम्बन्ध सुरु भयो। खेलकै क्रममा रुकुम पुग्दा नवराजले लुकीछिपी प्रेमिकालाई पनि भेट्थे। प्रेमिका पनि नवराजको घर आउने गर्थिन्। दलित युवासँग प्रेम सम्बन्ध छुटाउन आफन्तले निकै प्रयास गरे। यो बीचमा अभिभावकले छोरीलाई कुटपिट पनि गरेका थिए, तर उनीहरू एकअर्कालाई छाड्न तयार भएनन्। प्रेमिकालाई लिन केही महिना अघि पनि नवराज साथीहरू लिएर सोती पुगेका थिए। त्यति बेला प्रहरीले हस्तक्षेप गरेको थियो, तर दलितसँग प्रेम गरेको भनेर आफूमाथि परिवारबाटै अपहेलना भएको भन्दै प्रेमिकाले नवराजलाई सन्देश पठाएकी थिइन्। लिन आउनु भनेर प्रेमिकाले सन्देश पठाएकी छिन् भनेपछि हामी नवराजसँग गएका हौँ, घटनामा परेका एक युवकले भने। 18 जना साथीहरूसहित भेरी तरेर नवराज शनिबार अपराह्न सोती पुगेका थिए। नवराजले छोरी लग्न थालेको थाहा पाएपछि प्रेमिकाकी आमाले गाउँमा हार गुहार गरिन्। प्रेमिकासम्म पुग्न नपाउँदै नवराजको समूह गाउँलेबाट घेरिएको थियो। हामीलाई देख्ने बित्तिकै आमैले जातिवाचक गाली गर्न थाल्नुभयो। कुटाइ नपुगेर फेरि आएछन् भन्दै मान्छे जम्मा गर्न थाल्नुभयो। नवराजका साथी आशिक बि.क.ले भने, गाली सुन्न नसकेर हामी अलिक तल बाटोमै झर्यौँ। एकैछिनमा ढुङ्गामुढा सुरु भइहाल्यो। हातमा लट्ठी तथा अन्य घरेलु हतियार बोकेका गाउँलेले आफूमाथि ढुङ्गा हान्न थालेपछि आफूहरू भागेको आशिकले बताए। हामी जति भागे पनि गाउँलेहरू पछि पछि आए। गाउँदेखि 4 किलोमिटर बगरै बगर हामी भाग्यौँ, उनले भने। यस्तो भविगत आइलाग्यो, ज्यान बचाउन कोही कता भाग्यो, कोही कता, साँझको बेला पत्तै भएन। आत्तिएका साथीहरू खोलामा हाम फाले। प्रहरीका अनुसार नवराजले 19 जनाको समूह बनाए पनि एकजना बाटोबाटै फर्किएका थिए। सोती पुगेका 18 जना मध्ये 11 जना खोलामा हाम फालेको इलाका प्रहरी कार्यालय चौरजहारी प्रहरी निरीक्षक धर्म विष्टले बताए। 5 जना पारी पुगे, 6 जना खोलामै हराए। हराएका मध्ये 3 जनाको शव भेटिएको छ भने 3 जनाको अवस्था अज्ञात छ। 7 जना भने खोलामा नपसी लुकेका थिए, विष्टले भने। अरू भागे पनि नवराजलाई चाहिँ गाउँलेले पक्रेर कुटेको उनका साथी आशिकले बताए। नवराजलाई त उनीहरूले कुटे मारेर भेरीमा फालेका हुन्, उनले भने। नवराजको शव शनिबार राति 10 बजे भेरी किनारमा भेटिएको थियो। घटनास्थल पुगेका सुर्खेतका पत्रकार खगेन्द्र सुनार भन्छन्, नवराजको शरीरभरि हेरी नसक्नु घाउ नै घाउ छ। टाउको र मुखमा ढुङ्गै ढुङ्गाले हानेर हत्या गरेको देखिन्छ। नदीमा त मारेर फालिएको मात्रै हो, पानी खाएको छैन। बेपत्ता भएका चौरजहारी नगरपालिकाकै टिकाराम नेपालीको शव भने आइतबार अपराह्न घटनास्थलबाट करिब 30 किलोमिटर तल भेटिएको प्रहरीले जनाएको छ। त्यस्तै भेरी नगरपालिका 4 का गणेश बुढा मगरको शव भने सोमबार दिउँसो 3 बजे मात्रै भेटिएको छ। गाउँलेको कुटाइबाट घाइते भएका सुदीप खड्काको अवस्था उपचारपछि सामान्य छ। उनीहरूमध्ये धेरै जाजरकोटका र केही रुकुम, सल्यान र बाँकेका रहेको प्रहरीले जनाएको छ। यस कहाली लाग्दो घटनाले गैर दलित समुदायप्रति ठुलै प्रश्न चिन्ह खडा गरेको छ। यो प्रश्न गैर दलित समुदायको चेतनामाथिको प्रश्न हो। यो प्रश्न गैर दलित समुदायमा मानवीय मूल्यमाथिको प्रश्न हो। यो प्रश्न गैर दलित समुदायमा सामाजिकीकरणको प्रश्न हो। र यो प्रश्न हरेक गैर दलितले आफ्नो सन्तान र आफूलाई अपराधी बनाउने कि मानवीयकरण गर्ने भन्ने हो।
दर्शकबिन, भेरी नगरपालिका 4 राणा गाउँकी उर्मिला विश्वकर्माका अवस्था वैशाखसम्म ठिकै थियो। पति मोहनलाल नेपाली ढाडका बिरामी छन्। पुर्ख्यौली काम गर्दा गर्दै ढाड सर्काएको मोहनलाल मेलापात त परै जाओस्, हिडडुल समेत गर्न सक्दैनन्। मेलापात भरपर्मदेखि छोराछोरीलाई बाटो देखाउने सम्मको दायित्व उनै उर्मिलाकै काँधमा आएको छ।
तैपनि उर्मिला निराश थिएनन्। तामाका मुना जस्ता 4 छोराछोरी थिए। उनीहरूको अनुहार हेरेर पनि आफ्नो दुःख बिर्सिन्थिन् र पतिको स्याहारमा अविराम जोड्थिन्। जेठी छोरीको विवाह भइसकेको थियो। तीन सन्तानले पनि बाटो खोजिरहेकाले उनीहरूको भविष्यप्रति निश्चिन्त थिइन्। बरु पतिकै चिन्ताले हमेसा बिरलिरहन्थ्यो। गत पुस 12 गते हुनुपर्छ। सावा अक्षर छुट्याउन नसक्ने उर्मिलालाई तिथिमिति ठ्याक्कै याद छैन। यति भन्न सक्छिन्, आकाश निकै धुम्मिएको थियो, पानी पर्ला पर्ला जस्तो भएको थियो। दिउँसो पक्का एक युवती आइन्। छोरो नवराज पनि सँगै आएकाले साथी होला नि भन्ठानेर सोधी खोजी पनि गरिनन्। छोरोसँग आएकी थिए, अन्यथा के सोच्नु, उनी बाराखडीसँगको कुराकानीमा त्यो दिन सम्झने कोसिस गर्छिन्। आफ्नो छोरा भनेर होइन, गाउँमा उसको बेग्लै मान थियो। उसका साथीहरू पनि थुप्रै थिए। ती सबै घरमा आउजाउ गर्थे। केटी साथी पनि थपी छ क्यारे ठान्यौँ। पश्चिम रुकुमको चौरझरी नगरपालिका 8मा घर रहेछ उनको। मल्ला थर्की किशोरी रहेछिन्। आफूभन्दा माथिल्लो जातको केटी भन्ने थाहा पाएपछि मलाई असाध्यै डर लाग्यो। उनी भन्छन्, गाउँलेले के भन्लान् ठाने र छोरोलाई एकान्तमा बोलाएर उसकै घर पुर्याइदिए, घर ल्याउनु हुन्न के बाबु भने। माथिल्लो जातको केटी ल्याएको थाहा पाएपछि छोरालाई दुवै हात जोडेर बिन्ती गरेको उर्मिला बताउँछिन्। तर छोराले टेरेनन्, बरु 2-4 दिन यतै बस्छिन्, तपाईँलाई सघाउँछिन् भन्न थाल्यो। मलाई धेरै डर लाग्यो। छोरालाई हप्काई दप्काई पनि गर्न सकिनँ, उनी थकथकी मान्दै सुनाउँछिन्। त्यसपछि नवराजको चौरजहरी जाने क्रम बाक्लियो। खेल्नमा असाध्यै रुचि राख्थे। भलिबल, फुटबल आदि खेल्थे। त्यो बहानामा उनी चौरजहरी गइरहन्थे। खेल्ने क्रममै उनका बेग्रल्ती साथी थिए। चौरजहरी आउने जाने क्रममा किशोरीसँग उनको हेमचिम बढिसकेको रहेछ। पुस 29 गते साँझतिर हुनुपर्छ, उनी फेरि आइन्। त्यसपटक पनि छोरासँग आएकी उनी 3 दिन बसेर गइन्। बिहे नगरेकी किशोरी पटक पटक आउजाउ गर्न र बासै बस्न थालेपछि उर्मिला थप आतङ्कित भइन्। उनले छोरालाई हप्काइन् पनि। दोस्रो पटक पनि घरमा ल्याएपछि मैले छोरालाई बेसरी हप्काएँ। हामीलाई उसै त गाउँका मान्छेले निको मान्दैनन्, ठुला जातको मान्छेलाई आँखा लगाउने भनेर भनाइ खानुपर्छ, अरूले भन्न बाटो नदे भनेर सम्झाइ बुझाइ गरेकी थिएँ। उसको मायामा अन्धो भइसकेको रहेछ, के मान्थ्यो, उर्मिलाको भनाइ छ। त्यसपछि केही समय युवती आउने काम रोकियो। बरु छोरो फोनमै झुन्डिरहन्थे। उनीहरूको सम्बन्धबारे गाउँमा गाईगुई चल्न थालिसकेको थियो। साथी सङ्गीतीले जिस्काउँथे पनि, तैपनि किशोरी घरमा आउजाउ नगरेकाले उर्मिला ढुक्का थिइन्। वैशाख मध्यतिर हुनुपर्छ, उर्मिला बारीको काममा व्यस्त थिइन्। नवराजलाई प्रहरीले पक्राउ गरेको खबर पायो। उनी हान्निँदै वडाध्यक्षलाई भेट्न गइन्, तर वडाध्यक्षले केही सहयोग नगरेको उनी बताउँछिन्। छोराले के बदमासी गर्यो, म खानेपानीको काममा छु भनेर टाढे। एक्लै चौकीमा गएर रोइ कराई गरेर छुट्टाएर ल्याए। केटी पक्षले सानो जातिले ललाइ फक्कै गरेको र केटीको मन्जुरी बिनै जबरजस्ती भगाउन खोजेको आरोप लगाएको रहेछ। मैले बेली विस्तार लगाएपछि प्रहरीले पनि कुरा बुझ्यो र छाडिदियो, उनी त्यस दिनको घटना सम्झिँदै भन्छन्। वैशाखको अन्त्यतिर किशोरी फेरि उर्मिलाको घरमा आएकी थिइन्। त्यस दिन नवराजको जन्मदिन थियो। किशोरीले भाइ पनि साथै लिएर आएकाले उनले केही पनि भनेनन्। भाइ बसे। किशोरीलाई चाहिँ नवराजले मोटरसाइकलमा राखेर घरै पुर्याइदिएको उर्मिला बताउँछिन्। नवराजसँगको प्रेम सम्बन्धबारे परिवार पनि जानकार रहेको उर्मिलाको दावी छ। यो बीच एक दुई पटक किशोरीका परिवारले नवराजलाई धम्काएका पनि थिए। उर्मिलाले पनि छोराको प्रेम सम्बन्ध छुट्याउन नखोजेकी होइनन्। उनले ती किशोरीलाई पनि सम्झाएको बताउँछिन्। किशोरीले अहिलेको कालमा सानो ठुलो जात हुँदैन र यसमा अल्झनु हुँदैन भनेर उल्टै सम्झाएको उर्मिलाको कथन छ। तल्लो जातको भएर आफ्नो ठाउँमा बस्नुपर्छ भनेर गाली गलौज गरेका थिए। छोराले त मानेको होइन, आमा उर्मिला बिलाउन गर्दै भन्छन्। उसका साथीहरूले पनि सम्झाउने कोसिस गरेका थिए रे, तर पनि नवराज किशोरीसँगको प्रेमबाट पछि हट्न नमानेको आमा गुनासो गर्छिन्। शनिबार 10 गते दिउँसो 12 बजीतिर फलानीलाई भगाउन जाउँ भनेर साथीहरू बटुलेको मात्रै उर्मिलालाई थाहा छ। नवराज कसरी त्यो गाउँमा पुगे भन्ने पुरै भेउ पाइसकेकी छैनन्। किशोरीले नै मलाई भगाएर लैजाऊ भनेर बोलाएपछि मात्रै चौरचहरी गएको साथीभाइले बताएका छन्। पुत्र वियोगको आँसुमा चुर्लुम्म डुबेकी उर्मिलाले यकिन गर्न सकेकी छैनन्। राणा गाउँका 10 र अन्यत्रका 9 जना जम्मा भएर चौरचहरी पुगेका रहेछन्। बाटोमा युवाको हुल आएको छ भन्ने थाहा पाएपछि चौरचहरी नगरपालिकाकै केही जनप्रतिनिधि सहितको समूहले घरेलु हात हतियार प्रयोग गरेर छोराको हत्या गरेको उनको दावी छ।
दिउँसो 12 बजेतिर साथीहरू बटुलेर हिँडेछ। एकपटक चौकीमा पुर्याइसकेकाले जे पनि गर्न सक्छन् लागेको थियो। मैले भनेको मानेन, अपराधीहरूले मारिदिए। बोल्दा बोल्दै उनको गला अवरुद्ध हुन्छ। गाउँलेहरूले लखेटी लखेटी छोरासहित राणा गाउँकै टिकाराम सुनुवारको पनि हत्या गरेपछि ज्यान जोगाउन भेरीमा हाम फालेका युवा बेपत्ता भएको उनी बताउँछिन्। हाम फाल्ने मध्ये सोमबार थप एकजनाको शव भेरीको बगरमा फेला परेको छ। एकजनाका अवस्था अझै अज्ञात रहेको स्थानीय बताउँछन्। छोरा र उसको साथी टिकारामलाई कुट्टी कुटी मारेछन्। आँखा अगाडि नै कुट्टी कुटी मारेको देखेपछि ज्यान जोगाउन हाम फालेका अरू पनि भेटिएका छैनन्। छोराको शव कहाँ राखेका छन् हामीलाई थाहा छैन, कोही सोध्न पनि आएको छैन। सानो जातले ठुलो जातलाई मन पराउनु हुँदैन भने कानुन लगाएर जेल हालेको भए पनि हुन्थ्यो। मारिदिए बाबु, कसलाई गुहार माग्न जानु? सरकारले हाम्रो पीडा सुन्दो रहेनछ। उर्मिला निरुपाय हुँदै पीडा पोख्छिन्। दलित भनेर सबैको हेला हाँसोमा परेको उर्मिलाको दुखेसो छ। भेरी नगरपालिकाका मेयर, वडाध्यक्ष, प्रहरी कसैले पनि आफ्नो पक्षमा नबलिदिएको र पोस्टमार्टम पनि भए नभएको आफूलाई थाहा नदिएको उनले बताइन्। कुन हो कागजमा दस्तखत गर्न आउनु भनेर खै कसले पो फोन गरेको थियो, उर्मिलाले बाह्रखरीसँग रुँदै भनिन्। छोरालाई के कति कारणले मारेको हो, अहिले हात हतियार बोकेर गएकाले लखेट्नु परेको हो भनेर गाउँलेले बयान दिएको छन् भन्ने सुनेको छु। हतियार बोकेर गएकै भए पनि चौकीमा बुझाउने कि मारेर खोलामा फालिदिने? उनले चरझरी आठका सबैले पक्राउ गरेर बयान लिनुपर्ने बताउँछिन्। ढुङ्गाले हिर्काई हिर्काई मान्छे मार्दा पनि समाज रमिते बनेको उनको आरोप छ। कस्तो मान्छे हुन् त्यहाँका, दलित भएर ठुलो जात ताक्दै हिँड्ने भन्छन् रे। गाउँ नै मिलेर दलित भन्दै मार्दै गर्न पाइन्छ? देशका न्याय निसाफ कानुन छैन? उनी आक्रोशित हुँदै प्रश्न गर्छिन्। एक्लो सहारा गुमाएर बिहल बनेकी उर्मिलाको न्याय पाउने आश मरिसकेको छ। गरिबीबाट निर्मम डामिएकी उर्मिलालाई पुत्र शोकको पीडा पनि थपिएको छ। दलित भनेर सबैले हेला हाँसो गर्दा रहेछन्। ठुलो जातको चेली बेटीमा आँखा लगाएपछि यस्तै हो भनेर अरूले पनि खासै वास्ता गरेका छैनन्। हाम्रो त कोही रहेनछ, उनी आश मार्दै भन्छन्। दर्शकबिन, हामीले यो निकै दुःखद खबर बाह्रखरी मार्फत साभार गरेका हौँ।
प्रिय सुस्मा, गल्ती मेरै हो, दलित भएर जन्मिनु। आज तिम्रो मायालाई जिते, तर तिम्रो घर परिवार समाजको मन जित्न सकिन र त मारेर भेरी नदीमा फालिदिए। घाँटी रगत सबैको रातै आउँछ भनेर नबुझ्ने अबुझ समाजले आखिर मारेरै छाडे। तर मलाई केही गुनासो छैन। एक दिन मर्नु नै थियो, यति मात्र हो कि तिम्रो चाहना अनि सपनाहरू अधुरो र अपुरो छोडेर नै मृत्यु रोज्नु पर्यो। प्रिया, आज दलित भएका कारणले तिम्रो इच्छा अनि चाहनालाई मारेर एक्लै छोडेर जानु पर्यो। एक मुठी सास हुँदासम्म तिमीलाई नछोड्ने अडिग लिएर हिँडेको मान्छे म मरेपछि भुल्नु नै पर्दो रहेछ। यो जन्ममा त यतिकै भयो, अर्को जन्म माथिल्लो जात भएर जन्मन्छु। ल प्रिय, विगतले सम्झी फेरि कहीँ कतै याद आएछ भने खुल्ला आकाशतिर हेर्नु, तिमीलाई जुन तारा बनेर हेरिरहनेछु। त्यहाँ पाउनेछौ तिमीले मायाको आभास। अन्त्यमा तिमी जहाँ रहनु हाँसी खुसी रहनु, मैले पनि तिम्रो माया अनि सम्झनाहरू जल्दै गरेको चिताबाट धुवाको मुस्लोसँगै उडाउनेछु। सधैँ तिम्रै यादमा धड्किरहने मुटुलाई पनि राख बनाएर खरानीमा परिणत गर्नेछु। प्रिय, म जुन दिन चितामा जल्दै गर्दा तिम्रो आँखाबाट अनमोल आँसुहरू बग्लान्, पश्चाताप नमान्नु। फेरि पनि तिमीलाई भन्दैछु, गल्ती मेरै हो, दलित भएर जन्मिनु अघि तिमीलाई माया गर्नु। उही चाहेर पनि कागको फुलबारीमा रमाउन नसक्ने नवराज बि.क।
के भयो भन्दाखेरि सर होइन, हामी चाहिँ गयौँ होइन, 19जना केटाहरू थियौँ, हामी चाहिँ ब्याउली भगाउने भनेर गयौँ। गइसकेपछि जस्ट घर चाहिँ माथि थियो, घरको छेउमा रोड थियो होइन। रोडदेखि हामी गयौँ। रोडदेखि गइसकेपछि केटीको मम्मीले चाहिँ भन्नुभयो, त डम फेरि आइस, अनि डम फेरि आइस, तँलाई पहिलेको झगडाले पुगेन भन्नुभयो होइन।
तँ डुम होइन फेरि आइस।
त्यति मात्रै भनिरहेको थियौँ। हामी चाहिँ रकारक सब ग्रुप बाई हिँडिहाल्यौँ होइन। हिँडिसकेपछि अनि त्यो के अरे जीवनले चाहिँ भन्यो, एकजना साथीले चाहिँ भन्यो, आन्टी हामीले तपाईँलाई केही नै भनेको छैन, हामी चाहिँ काफल खान आयो, हजुरलाई केही नै भनेको छैन भन्यो होइन। अनि त्यहाँबाट त्यो आन्टीले पनि भन्दै थियो, के भनी के भनी भन्दै आउनुभयो होइन। आन्टी केही नै होइन, हजुर गइहाल्नु भन्यो। अनि त्यहाँबाट चाहिँ हामी रकारक हिँडिसकेको थियौँ। अनि एकजना अपरिचित दाइले चाहिँ भन्नुभयो, भाइहरूको घर कहाँ हो, कहाँ हो, के गर्न आयो भन्नुभयो होइन। त्यहाँबाट बस पानी खाऊ पनि भन्नुभयो। अनि त्यहाँदेखि चाहिँ हामीहरूले भन्यौँ, अङ्कल हामी कहीँ आएन, काफल खान आयो, हामी चाहिँ घर जान लाग्छौँ। अनि भन्यो, हामी चाहिँ रोकिएन, त्यो दाइ चाहिँ धेरै तल गएको थियो भनौँ, धेरै तल चाहिँ हामीलाई रोक्नको लागि पनि गएको थियो। त्यहाँबाटै हामी तलनिर गयौँ। सबजना साथीहरू चाहिँ अब घर जानुपर्छ, अनि यता के अरे कालीगाउँको पुलनिरबाट घर जानुपर्छ भन्दै थिए। अनि पुलनिरबाट घर जानुपर्छ भनिसकेपछि हामी चाहिँ तल रोडमा झऱ्यौँ। रोडमा झरिसकेपछि चाहिँ एक्कासी गाउँलेहरूले ढुङ्गा प्रहार गरे। ढुङ्गा प्रहार गर्दाखेरि चाहिँ को कहाँ थियो के कहाँ थियो चाहिँ त्यो थाहा भएन।
त्यो
सबले गाडीमा के अरे भेरीमा हाम फाले। कसरी आफ्नो ज्यान बचाउँ भन्नेमा थियो कि सबजना।
हो, ज्यान बचाऊ होइन।
अनि त्यहाँपछि चाहिँ मैले चाहिँ के अरे जुत्ताको तना बाँधेँ होइन।
अँ अँ हो।
तना बाँधिसकेपछि चाहिँ मैले सिधै भेरीमा हाम फालिदिएँ।
अँ।
भेरीमा कपडा नि केही नि छराएन, सिधै भेरीमा हाम फालेँ। अनि म चाहिँ उतार गइसकेपछि उतार पारी लाग्यो। पारी लागिसकेपछि चाहिँ उतारको टन्नै केटाहरू थिए लगभग
त्यति बेलासम्म जुन नवराज उहाँ चाहिँ अहिले मृतक हुनुहुन्छ, उहाँ चाहिँ कहाँ जानुभएको थियो? तपाईँ त्यो हाम फालुन्जेलसम्म उहाँ कहीँ कहीँ हाम फाल्नु भएको थिएन?
नै। उहाँलाई चाहिँ मैले देखिनँ।
उहाँ नै देख्नु भएन, कहाँ लगिसक्यो कि?
सब आफ्नो आफ्नो तालमा थियो, को कहाँ छ को कहाँ छ केही नै थाहा थिएन।
कतिजना जति थियो त्यहाँको?
मतलब भन्नाले कहाँ
त्यो चाहिँ गाउँलेहरू कतिजना थियो?
गाउँलेहरू त थिए टन्नै, लगभग होला 200 जति होला नि।
पुरै 200-300 गाउँले आएर चाहिँ कुट्यो है। धन्यवाद।